दर्शकबिन, शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहालले पाँचौं पटक विश्वासको मत लिँदैछन्। प्रचण्डकै शब्द सापटी लिएर भन्दा शुक्रबार नै उथलपुथल नभएमा प्रचण्डको सरकार ढल्ने निश्चित छ। त्यसपछि फेरि काङ्ग्रेस र एमाले गठबन्धनको उथलपुथल सुरु हुनेछ। त्यसो त 2069 सालदेखि नै नेपाली राजनीतिमा निकै उथलपुथल जारी छ। यही उथलपुथलपूर्ण अस्थिर प्रवृत्तिको कारण प्रदेश तहदेखि सङ्घसम्म त्यसको जबरजस्त प्रभाव परेको छ। 2069 पुस 10 गते एमालेको बलमा प्रधानमन्त्री बनेर प्रचण्डले तेस्रो पटक सत्ताको बागडोर सम्हालेका थिए। त्यतिबेला एमाले माओवादी समीकरण अनुसार सङ्घ र प्रदेशसम्म सबै राजकीय पदमा भागबण्डा मिलाइएको थियो। तर राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा गठबन्धन टिकेन। 3 महिना नपुग्दै फागुन 16 गते समीकरण भत्कियो। काङ्ग्रेस माओवादीको पुरानै गठबन्धन बिउताएर सत्ता लम्ब्याएका प्रधानमन्त्री प्रचण्ड एक वर्ष नपुग्दै फेरि एमाले माओवादी सहितको अर्को समीकरण बनाए। त्यसैले पनि प्रचण्डको 2069देखि 81 सम्मलाई हेर्दा गठबन्धन फेर्दै र विश्वासको मत लिँदै सकिँदैछ। यस बीचमा प्रचण्ड सरकारले दशौं पटक मन्त्री परिषद विस्तार गरिसकेको छ। प्रधानमन्त्री प्रचण्डले पुसमा 1, माघमा 3 पटक, फागुनमा 2, चैतमा 1 र वैशाखमा 3 पटक गरी वैशाख 24 गते दशौं पटक मन्त्री परिषद विस्तार गरे। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार प्रचण्ड सरकारकै कार्यकालमा संसद बैठकमा रोचक दृश्यहरू पनि देखिए। सुन तस्करी, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास सरकारी जग्गा प्रकरणले ठूलै चर्चा बटुल्न सफल भयो। त्यसको लागि प्रचण्ड सरकारले एक हद स्याबासी पनि बटुल्न सफल भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खान पक्राउ परे। खानसँगै स्वकीय सचिव नरेन्द्र केसी पनि पक्राउ परे। 7 महिनाको जेल बसाएपछि खान उच्च अदालत पाटनको आदेशमा धरौटीमा रिहा भइसकेका छन्। सोही प्रकरणमा एमालेका सचिव तथा सांसद टोपबहादुर रायमाझी पनि पक्राउ परे। यसअघि अनुसन्धानका लागि प्रहरीले रायमाझीका छोरा सन्दीपलाई समेत पक्राउ गरिसकेको थियो। अहिले माओवादी छाडेर एमालेमा गएका रायमाझीको राजनीतिक भविष्य नक्कली भुटानी शरणार्थीसँगै सकिएको आंकलन गर्न थालिएको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड प्रधानमन्त्री भएकै बेला माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा सुन तस्करी प्रकरणमा पक्राउ परे। सभामुख समेत रहेका महराका छोरा राहुल पनि यसअघि नै सुन तस्करी प्रकरणमा पक्राउ परिसकेका थिए। उनीसँगै सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन र जितेन्द्र पुन पनि अछुतो रहन सकेनन्। सरकारले यी प्रकरणबाट स्याबासी बटुलिरहेको थियो। त्यही क्रममा गएको असार 24 गते भुटानी शरणार्थी सम्बन्धी मन्त्री परिषदबाटै निर्णय गराउने भन्दै रकम असुल गरेको आरोपमा बेचन झा पक्राउ परे। त्यसै दिन पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पनि पक्राउ परेका थिए। त्यसपछि सुरु भयो प्रचण्ड सरकारमाथि काङ्ग्रेस एमालेको उथलपुथल। अनि सत्तामै रहेका बेला प्रचण्ड सरकारलाई ढालेर एमाले काङ्ग्रेसले आफूको नेतृत्वमा सरकार बनाउन लागे। माओवादी नेताहरूले यसलाई एमाले प्रचण्डलाई धोका दिएको आरोप लगाएका छन्। अझ राष्ट्रिय स्वतन्त्र पार्टी र गृहमन्त्री रवि लामिछानेले त बेचन झा लगायतलाई पक्राउ गरेपछि सरकार ढाल्ने खेल सुरु भएको आरोप लगाएका छन्। तर काङ्ग्रेस एमालेका नेताहरूले भने प्रचण्डले आफूहरूमाथि पटक पटक उथलपुथल गरेर देशमा अस्थिरता निम्त्याएको भन्दै आफूहरूले त्यसको बदलामा स्थिर सरकार दिन नयाँ गठबन्धन बनाउनु परेको तर्क गरिरहेका छन्। संसदका प्रमुख भनिएकै दलहरू काङ्ग्रेस र एमाले सत्तामा जान तमतयार छन्। यसलाई काङ्ग्रेसकै पूर्व महामन्त्री शशाङ्क कोइराला सहित माओवादी नेताहरूले लोकतन्त्रमाथि खतरा भनिरहेका छन्। दुई ठूला दल मिलेर सरकार बनेपछि प्रतिपक्ष कमजोर हुने र सत्ता एकतन्त्रीय हुने उनीहरूको बुझाइ छ। 3 महिना अघि संसद काङ्ग्रेस र एमाले कडा दुश्मनीमा उत्रिएका थिए। यतिसम्म कि काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले अध्यक्ष केपी ओलीबीच झन्डै कुटाकुटकै स्थिति बनेको थियो। प्रतिनिधि सभाको बैठकमा एमाले र काङ्ग्रेसबीच आरोप प्रत्यारोप त कति हो कति। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गा नीतिगत भ्रष्टाचार देखिएको भन्ने फैसला गरेपछि ओलीले खुलेआम काङ्ग्रेसले गिरिबन्धुको जग्गा बेचेको आरोप लगाएका थिए। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा लगायतले तत्काल ओली सरकारका दोषीहरूलाई कारवाही गर्न समेत माग गरे। काङ्ग्रेस एमाले बीचको यो आरोप प्रत्यारोप लामै समय चल्यो, तर अहिले यिनै एमाले र काङ्ग्रेस पालैपालो सरकार बनाउन तम्सिएका छन्। यसबाट सबैभन्दा बढी माओवादी आत्तिएको छ। उसलाई सत्ता गुमाउनुको पीर त छँदैछ, आफूले ल्याएको भनेर दावी गर्दै आएको संविधानको उपलब्धि गुम्ने डर देखाइरहेको छ। माओवादी सचिव देवेन्द्र पौडेलले सार्वजनिक रूपमै काङ्ग्रेस एमाले 2046 सालको संविधान बिउताउन खोजेको भन्दै सङ्घीयता, समानुपातिक, समावेशिता समेट्न खोजेर देशलाई प्रतिगमनतिर धकेल्न खोजेको आरोप लगाएका छन्। तर काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले एमालेसँग मिलेर आफूले संविधान संशोधन देशलाई अग्रगमनतिर लैजानको लागि गर्न लागेको जवाब दिएका छन्। अहिले हामी राजनीतिक अस्थिरता होस् भनेर अघि बढेका छौँ। संविधानको समीक्षा गरेर समसामयिक संशोधन गर्न लागेका छौँ, तर कतिपय कमरेडहरूले पश्चागमन भन्नुहुन्छ। हामीले अग्रगमनका लागि संविधान संशोधन गर्न लागेका हौँ। हामीले संविधान संशोधन गर्ने भनेको संसदीय लोकतान्त्रिक गणतन्त्र र समावेशी मुद्दालाई थप सुदृढ गर्नको लागि हो।